एकै परिवारका पाँचैजना दाजुभाइलाई सम्मान गर्दैछौँ। यो अवसर नेपाल पत्रकार महासङ्घलाई यो कार्यक्रम सञ्चालन गर्नको निम्ति वातावरण उपलब्ध गराइदिनु हुने यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रमलाई छोटो समयमा यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत गर्दै म यहाँहरूलाई स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद पत्रकार महासङ्घका उपाध्यक्ष मेघराज तामाङलाई। यस पछाडि हामी सम्मानको कार्यक्रममा अगाडि बढ्दैछौँ र सम्मानको कार्यक्रममा सरिक हुनुभन्दा अगाडि म अलिकति थोरै विषय भनी सङ्खुवासभाको मकालु गाउँपालिका 2 तासी गाउँमा जन्मनुभएका एकै परिवारका 5जना दाजुभाइहरू हुनुहुन्छ। यहाँ 5जना दाजुभाइ, जसमा मुटुक जम्मा निमा ओजुक शेर्पा र इङ्गु शेर्पाको 8जना छोराहरू र 2जना छोरी गरी 10जना सन्तानमध्ये 5जना साइला मुटुक लाक्पा शेर्पा, निमा दोर्जी शेर्पा जन्तरे र आङदी शेर्पा अन्तरे र पासाङ याङदी शेर्पा छोरी र पेछुम्बे शेर्पा कान्छा, जुन 4जना 5जना छोराहरू र 1जना छोरी। अनि एनिमा चाहिँ मुटुक शेर्पाको छोरी हुनुहुन्छ, मुटुकको छोरी हुनुहुन्छ 23 वर्षको एनिमा शेर्पा। त्यसो गरी एकै परिवारको 5जनाले चाहिँ विश्वको पाँचौँ अग्लो 8485 मिटर अग्लो मकालु हिमाल, मकालु हिमाललाई चाहिँ अलि अप्ठ्यारो पनि छ भन्ने गरिन्छ र मकालु हिमालको सफल आरोहण गर्नुभएको छ र सोही मकालु हिमालको हिमालको नामबाट मकालु गाउँपालिकाको नाम पनि बनेको छ र उहाँहरू चाहिँ आज सफल आरोहण गर्नुभएको छ। र उहाँहरूमध्ये माइला हुनुहुन्छ हाम्रो काला छिरिङ शेर्पा, उहाँकै भाइहरू हुनुहुन्छ उहाँ। र काला छिरिङ शेर्पाले नै योभन्दा अगाडि सम्मान पत्रद्वारा सम्मानित गरिदिनको लागि एकमुष्ट रूपमा प्रमुख अतिथिज्यू लगायत
के किन्न जाने हो कि?
ए डेसाप आइपुग्नुभयो। म डेसापको नाम अगाडि पनि लिएको छु। जिल्ला प्रहरी कार्यालयका प्रमुख लक्ष्य कुमार बस्नेत सर चाहिँ भर्खर आइपुग्नुभयो। डेसापलाई हजुरलाई यहाँ अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो सम्मानको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ र सम्मान गरिदिनका लागि म अध्यक्ष अलिकति कोर्डिनेसन गरेर आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुनिल साहब, वरिष्ठ अतिथिहरू, अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई। अनि ती कसरी गर्ने? त्यहाँ अगाडि आउने? पाँचजनालाई चाहिँ एकमुष्ट गरौँ। एनिमाको पनि पढाउँ। पालो पालो गरौँ। पाँचजना। जेठो त
यो
यो सम्मानको कार्यक्रमलाई मिलाएर राम्रो फोटो आउने गरी क्याप्चर पनि राम्रो होस् है, सरहरू सबैजना राम्रो होस्। सम्मान गरिदिनको लागि प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि महेश्वर बहिर्लाज्यू र पत्रकार महासङ्घका अध्यक्ष कृष्णराज साक्यज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी लक्ष्यकुमार बस्नेतज्यू, एक नम्बरका वडा अध्यक्ष निरञ्जन श्रेष्ठज्यू, मेघराज बस्नेतज्यू, सङ्घ नेपाली सङ्घ, नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति दिपक कुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण एसपी साहबलाई, एसपी साहब उमेश पाण्डे सर, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हाम्रो आरोहीज्यूहरूलाई सम्मान गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक यहाँ सबैलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि अझै पाकिस्तानको केटु त चढिसक्नु भएको छ, अझै चाहिँ मकालु हिमाल अझै र अझै र सगरमाथा एभरेस्ट विश्वको सर्वोच्च शिखरको पनि यहाँहरूले अझै सफलतापूर्वक आरोहणका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी म अर्को पढेर सुनाउने अनुमति चाहन्छु। सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 2 तासी गाउँ निवासी मुटुक लाक्पा शेर्पा र माता श्री दावा सुब्बा शेर्पाका कोखबाट जन्मनुभई मकालु धुरी बागलुङ शिखर चाहिँ 2026 गते आरोहण गर्नुहुने एनिमा शेर्पाकी छोरी उहाँलाई हार्दिक अनुरोध गर्दछु। एनिमा शेर्पालाई यो एनिमा शेर्पा उहाँलाई बहिनीलाई। त्यसै गरी एनिमा शेर्पालाई पनि सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एनिमा बहिनी उहाँ एनिमा अगाडि आइदिनु होला। एनिमा शेर्पा, एनिमा ए
उहाँहरू एकचोटि पहिले लट खिचौँ न नवीन सर, एउटै फोटो भएको छैन।
ए दाइ तपाईँले राखिदिनु ल, दाइ तपाईँले राखिदिनु ल। ल
यो पहिला लगाइदिएको छुइनँ मैले खादा। ल बधाई छ, बधाई छ, सबैलाई पनि बधाई छ।
अब एकचोटि उहाँहरूलाई
कान्छी कान्छी यता
कान्छी एकछिनपछि म्याम।
यो एकछिन ल बधाई छ है कान्छीलाई।
ल फोटो खिचौँ अब चाहिँ।
ल हजुर यहाँ बस्नु पर्यो, हजुर पनि बस्नु पर्यो। ज्येष्ठ सबले यहाँ
है त।
राइट साइड छ ठिक छ भाइ।
आयो है यहाँ बसाउँछ। अध्यक्षज्यू पो छुट्टै छ त।
लाइट ठिक छ?
ठिक छ, ठिक छ। सबैजना यता बस्नु त फेरि खाता त यता बस्दैन।
धेरैजना हुनुहुँदो रहेछ।
ताली चाहिँ सबैले बजाउनु कृपया। ताली चाहिँ नबजाउनु। एनिमा बहिनीलाई म अगाडि बढाउन चाहन्छु। मुटुक शेर्पाको, मुटुक लाक्पा शेर्पाको छोरी हुनुहुन्छ। 23 वर्षको उमेरमा, यति कलिलो उमेरमा चाहिँ विश्वको पाँचौँ अग्लो मकालु हिमाल सफलतापूर्वक आरोहण गर्नुभएको। एनिमा बहिनीलाई एकदमै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। जुन यति कलिलो उमेरमा 23 वर्षको उमेरमा विश्वको पाँचौँ अग्लो मकालु हिमाल चढ्नु भनेको चान्चुने कुरा होइन। त्यसो भएको हुनाले उहाँलाई एकदमै धेरै धेरै शुभकामना। अझै अन्य हिमालहरू र 8000 माथिका अन्य थुप्रै चढ्ने हिमालहरू थुप्रै छ, थुप्रै हिमालहरूमा चाहिँ सफलतापूर्वक आरोहण गरेर सफलता हासिल गर्नका निम्ति चाहिँ हामी हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अझै उहाँले चाहिँ अगाडि बढेको हामी हेर्न चाहन्छौँ।
एकछिन लाउँदै गरेको फोटो आयो।
खाजा लगाइदिनु हुने भने त्यही छ है।
आजको प्रमुख हाम्रो आकर्षण भनौँ अथवा प्रमुख कार्यक्रम चाहिँ यो सम्मानको कार्यक्रम हो र
लागेको थियो र अहिले पनि फेरि एउटा घरको परिवार 5जना र अर्को एकजना लगायत 6जनालाई सम्मान गर्नु पाउँदाखेरि हामी यहाँ हलमा भएका व्यक्तित्वहरू अत्यन्तै खुसी छौँ। किनभने उहाँहरूले चाहिँ अब मकालु हिमाल चाहिँ आरोहण गरेर उहाँहरू यहाँ सम्मानित हुन आउनु भएको छ। यहाँ सम्मान गर्नको लागि पत्रकार महासङ्घबाट चाहिँ उहाँहरूले पहिला पनि सम्मान गर्नुभएको थियो र अहिले पनि फेरि सम्मान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मकालु आरोहण गर्नको लागि उहाँहरूले एउटा जोस जाँगर लिएर हाम्रो मकालु हिमालमा चाहिँ गएर चाहिँ एउटा नेपालको झन्डा फहराउनु भएकामा उहाँहरूलाई झन् साह्रो धेरै धेरै मेरो हृदयदेखिकै उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरू अहिले यो अवस्थामा मकालु हिमाल चढेर चाहिँ उहाँहरू यहाँ आउनु भएको छ, सम्मानित हुनुभएको छ भने भोलि हामीले यो जिल्लाको एउटा गौरवको साथ भन्नुपर्दाखेरि उहाँहरू फेरि सगरमाथा पनि चढ्न चाहिँ तत्पर उहाँहरू चाहिँ जोस जाँगरले चाहिँ तत्पर हुनु भएर चाहिँ फेरि पनि यहाँ आउनु भएर हामीले सम्मान गर्नु पायौँ भने अझै त्योभन्दा पनि हामी खुसी रहनेछौँ। धेरै कुरा आइसकेको छ। हाम्रो एउटा यो नेपाल हाम्रो संखुवासभा खाँदबारीलाई मात्रै नभएर उहाँको घरदेखिको गाउँ, गाउँदेखिको समुदाय, समुदायदेखिको एउटा जिल्ला, जिल्लादेखिको प्रदेश, प्रदेशदेखिको केन्द्र अथवा नेपालभरि नै उहाँहरू चाहिँ एउटा मकालु हिमाल चढ्नु भएको छ भन्ने किसिमको कुरा उहाँहरूले कृतिमान राख्नुभएको छ। र अझै पनि यस्ता कृतिमानहरू राख्नको लागि म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। कार्यक्रमका सभापतिज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, मैले सम्बोधन यथोचित ठाने। विश्वको पाँचौँ शिखर मकालु 8485 मिटर अग्लो, अत्यन्त कठिन चुनौतीपूर्ण स्टिप माउन्टेनको रूपमा परिचित छ। त्यो ठाउँमा त्यो हिमालको आरोहण गर्नु असाध्यै चुनौतीपूर्ण छ। मकालु गाउँपालिकाको तासी गाउँ निवासी एकै परिवारका 5जना दाजुभाइले यस्तो कठिन हिमाल सफलतापूर्वक आरोहण गर्नुभएकोमा सम्पूर्ण आरोहीहरूलाई हार्दिक बधाई तथा शुभकामना। त्यसै गरी कलिलो उमेरमा 23 वर्षको उमेरमा हिमाल आरोहण गर्न सफल हुनुभएकोमा एनिमा बहिनीलाई पनि हार्दिक शुभकामना। यसको नेतृत्व गाइडेन्स गर्नुभएका काला छिरिङ शेर्पा, जो एभरेस्ट समिटर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई। चारजना दाजुभाइले काराकोरम
मेरो थम्बनेल बनाएको त म जस्तै आएन त नि।
माथि गरेको विजयपछि मकालु जस्तो चुनौतीपूर्ण हिमालमा सफल रूपमा आरोहण गर्नुभएछ। त्यसको लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले हिमालको शिखर मात्रै चुम्नु भएको छैन, तपाईँहरूको साहस, धैर्यता, प्रतिबद्धता, आत्मबल वास्तवमा सम्मानयोग्य छ। यसको लागि तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, यसले तपाईँलाई मात्रै होइन, सङ्खुवासभा जिल्लालाई मात्रै होइन, नेपालकै गर्व गर्न लायक कार्य तपाईँले गर्नुभएको छ।
किराँत संस्कृति बिच चाहिँ बालकृष्ण माबुहाम सायद बालकृष्ण अलिकति किराँती नाम भयो भनेर पिएचडी गरेको थियो अरे। बालकृष्ण माबुहाम
हामी यो कार्यप्रति अत्यन्त गर्व गर्दछौँ र हर्षित पनि छौँ।
किराँत संस्कृतिविद।
यहाँहरूको भविष्यमा यसै किसिमका साहसिक कार्यमा निरन्तर रूपमा पाइला अगाडि बढिरहोस्, अर्को शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्खुवासभा जिल्लाको पर्यटनको ठुलो सम्भावना मकालु हिमालले बोकेको छ। त्यसलाई विश्व जगतमा परिचय गराउन यहाँहरूले पटक पटक गरेको चालेका पाइला र यसलाई साथ दिने पत्रकार र सञ्चारकर्मी सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र छोटो समयमा यतिको कार्यक्रम गर्नुभएकोमा आयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद र दिँदै म बिदा हुन्छु।
मलाई सक्दिनँ।
धन्यवाद, नमस्कार।
गल्ती अथवा कुनै चाहिँ तलमाथि भएको छ भनेदेखि त्यसप्रति क्षमा मागिसक्नुभयो।
होइन, मैले भन्दै दिएको भन्दै गल्ती होइन भनेर तपाईँले यसो मिलाउनुहोस् न भनेको।
त्यसमा पनि मैले पत्रकार महासङ्घको तर्फबाट पनि यहाँहरूबाट जति आशा अपेक्षा राख्नुभएको थियो त्यति सकेनौँ होला, तर आगामी दिनमा हामी यसलाई चाहिँ अझै मजबुत ढङ्गबाट चाहिँ यो सम्मानको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
फेवा विद्रोहको के भएको कति हो
समयको पाबन्दीको कारणले गर्दा पनि आज हामी जति उपस्थित हुन सक्यौँ यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारी दिव्यराज पोखरेलज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण ड्यासमा आसीन खाँदबारी नगरपालिकाका खाँदबारी नगरपालिका कार्यवाहक उप प्रमुख महेश्वर श्रेष्ठ बज्राचार्यज्यू, त्यसै गरी डिएसपी साहब, एसपी साहब लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूको म यो छोटो समयको निमन्त्रणालाई जसरी यहाँहरूले महत्त्वका साथ उपस्थित भइदिनु भयो, जनाइदिनु भयो, फोनकै भरमा उपस्थिति जनाइदिनु भएकोमा फेरि पनि एकपटक हार्दिक आभार व्यक्त गर्दै नेपाल पत्रकार महासङ्घले विगतदेखि नै यस्ता सामाजिक कार्यहरूलाई पनि ध्यान दिँदै आएको छ।
मलाई त भन्नु।
आज यो बिहान विशेष गरेर कालेश्वरी दाई यो सम्मानित व्यक्तित्व हुनुहुन्छ विगतदेखि नै, उहाँले चिया पसलमा चाहिँ ल यसरी कार्यक्रम गर्ने भएदेखि भनिदिनु भयो, हामीलाई पनि हौसला भयो। यसप्रति म विशेष रूपमा आदरणीय सम्मानित दाई कालेश्वरी शेर्पाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण हाम्रो जिल्लाको आरोही साथीहरू जो सफलताको चुचुरो टेकेर फर्किसक्नु भएको छ उहाँहरू सबैलाई बधाई तथा शुभकामना गर्दै म आगामी दिनमा पनि उहाँहरूको यो आरोहणको क्रम अझ सुरक्षित र अझ साहसिक रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज संखुवासभा उद्योग बाणिज्य सङ्घले हामीलाई फोनकै भरमा निःशुल्क रूपमा यो उद्योग बाणिज्य सङ्घको सभाहल उपलब्ध गराइदिनु भएको छ। यसप्रति सिङ्गो संखुवासभा उद्योग बाणिज्य सङ्घप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो छोटो समयलाई आज सिडिओ साहबको, त्यसै गरी प्रमुख आजका कार्यवाहक नगर प्रमुखज्यूको चाहिँ अति नै व्यस्तताका बावजुद पनि हाम्रो यो महत्त्वपूर्ण कार्यक्रमलाई चाहिँ यहाँले महत्त्वका साथ उपस्थिति जनाइदिनु भयो। फेरि पनि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ जति उपस्थित हुनुहुन्छ आरोही साथीहरू सबैलाई नेपाल पत्रकार महासङ्घको तर्फबाट न्यानो अभिवादनसहित आगामी दिनमा सफलताको शुभकामनासहित हाल मकालमा आरोही जो हुनुहुन्छ यहाँहरू नियमित रूपमा नाम लेखाउन अझै सफल हुनुहोस्, यहाँहरूमा त्यो हौसला र हिम्मत बढोस् भन्ने शुभेच्छासहित म आजको कार्यक्रमको यो जुन कालीश्री दाईले कार्यक्रम आयोजना गर्ने अवसर दिनुभयो यसप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण यहाँ उपस्थित आरोही लगायत हामी सम्पूर्ण अतिथिज्यू, त्यसै गरी यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम छोटकरी रूपमा यहीँ समापन भएको घोषणा गर्दै आगामी दिनमा पनि यहाँहरूलाई चाहिँ यसरी नै सम्मान गर्न पाइयोस्, यसरी नै बधाई ज्ञापन गर्न पाइयोस् भन्ने शुभेच्छासहित आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।